घरमा छैन चामलको ए बोरो जोडी परेवा।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू कहाँबाट, कुन ठाउँबाट, कसले हेर्दै हुनुहुन्छ? आज हामी फेरि पनि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। म मदन विक मुस्कान छु भने मेरो साथमा हुनुहुन्छ अत्यन्तै सम्मानीय व्यक्ति हुनुहुन्छ दीपक ओलीजी, त्यसै गरी हुनुहुन्छ गोपालजी हुनुहुन्छ, त्यसै गरी लक्ष्मण विश्वकर्मा र त्यसै गरी हाम्रो सुशान्त मल्लजी हुनुहुन्छ। हामी सबैजना तपाईँहरूको माझमा आज रात ल्याइदिएर आएका छौँ थोरै, जो कि जसलाई खाना बस्नको लागि अत्यन्तै समस्या परिरहेको छ त्यस्तो व्यक्तिलाई हामीहरूले योभन्दा केही समय अगाडिदेखि नै रात वितरण गर्दै आएका छौँ। आफू पनि बचौँ र अरूलाई पनि बचाउनुपर्छ भन्ने सोचका कारणले गर्दा हामीहरू तपाईँहरूको माझसम्म आइपुगेका छौँ। दर्शकवृन्द, तपाईँहरू कहाँबाट, कुन ठाउँबाट, कुन देशबाट कसले हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैजनाले जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। र यति बेलाको बसाइमा हामी तुलसीपुर उपमहानगरपालिकामै पर्छ र यहाँ आइपुगेका छौँ पार्वती विकको घरमा। र उहाँ हुनुहुन्छ अत्यन्तै गरिब, जसको घरमा उहाँको घरमा खाना बस्नको लागि अत्यन्तै समस्या छ। र पार्वती विकको घरमा हामी यति बेला आइरहँदा तपाईँहरूले देखिरहनु भएको छ, हामीले चामल ल्याइदिएका छौँ, त्यसै गरी नुन, तेल, त्यसै गरी यो बिस्कुट, चाउचाउ र दैनिक खानेकुराहरू, खाद्यान्न सामानहरू ल्याइदिएर हामी आएका छौँ दर्शकवृन्द। र हाम्रो दीपक ओलीजीले दिँदै हुनुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र दियालो अनलाइन मिडियाका दीपक ओलीजी, त्यसै गरी सिनेमा अनलाइन टिभीका प्रोपराइटर पनि हुनुहुन्छ। र त्यसै गरी गोपालजी, उहाँलाई पनि हामीले सम्झिरहेका छौँ, उहाँ पनि आउनुभएको छ। र प्रकृति एफएमबाट आउनुभएको छ हाम्रो लक्ष्मण विश्वकर्माजी, उहाँलाई पनि अत्यन्तै सम्मान गर्न चाहन्छु। र त्यसै गरी ग्राफिक्स मिडियाका प्रोपराइटरै हुनुहुन्छ हाम्रो सुशान्त मल्लजी हुनुहुन्छ। र आज हामी यो सामान वितरण गर्नको लागि आएका छौँ र उहाँलाई के के समस्या छ र हामी सबै कुरा तपाईँहरूको माझमा देखाउनेछौँ। र प्रकाश ओलीजी, त्यसै गरी गोविन्द खड्काजीले यो सबै सामान हामीलाई उपलब्ध बनाउनु भएको छ। जहाँ गरिब हुनुहुन्छ, जहाँ दुखी हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँहरूले गएर सहयोग गरिदिनुहोस् र तपाईँहरू जानुहोस् भनेर हामीलाई पठाइसकेपछि हामी यो ठाउँसम्म आएका छौँ। र दिदी नमस्कार, स्वागत छ हजुरलाई। सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए, हजुरलाई के के समस्या छ?
पानी दाउ हो नि।
तपाईँलाई दाउरा, पानी हजुर को समस्या छ र खानाको लागि पनि समस्या छ होइन?
पानी
अत्यन्तै समस्या छ। अर्को हजुरको घरमा कतिजना बच्चा बच्ची हुनुहुन्छ?
बाबु
बाबु, नानी। र हजुरको श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
होइन, बिर्सिनुभयो।
श्रीमान हुनुहुन्न, बित्नु भएको छ है। ए, हजुरलाई अत्यन्तै गाह्रो भइरहेको अवस्था छ। अरू के के समस्या छ भन्नुहोस् त?
हजुर,
अरू के के समस्या छ हजुरलाई?
बस्ने खाने
बस्ने बासको लागि पनि समस्या छ। पानी चुहिन्छ घरबाट?
पानी चुन्छ।
पानी चुन्छ। दर्शकवृन्द, हामी तपाईँहरूको माझमा यति बेला प्रत्यक्ष भिडियोमा देखाइरहेका छौँ। सानो सानो नानी बाबुहरू हुनुहुन्छ, यता देख्न सक्नुहुन्छ। र यी नानी बाबुहरू यसरी घरमा बसिरहनु भएको छ, जुन घरमा पानी चुहिरहेको अवस्था छ र पानी चुहिरहने अवस्थामा यस्तो ठाउँमा यसरी बसिरहनु भएको छ। र दिदी हुनुहुन्छ, हजुरको नानी बाबुहरू यी नै हुनुहुन्छ है?
यही हो।
कति, एकजना मात्रै?
तिनजना।
ए, तिनजना है। देख्न सक्नुहुन्छ दर्शकवृन्द, तिनजना नानी बाबुहरू हुनुहुन्छ। यति राम्रो बालकहरू जसको घरमा खानाको लागि, बस्नको लागि अत्यन्तै समस्या छ। आमा पनि अलिकति समस्याको गुनासोको कुराहरू गरिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। र तपाईँहरूको माझमा हामीले प्रत्यक्ष भिडियोमा देखाइरहेका छौँ। उहाँको लावाई खावाईदेखि लिएर उहाँको घर फ्यामिलीको बारेमा तपाईँहरूले सबै कुरा बुझिसकेपछि तपाईँहरूले उहाँलाई जति सकिन्छ त्यति नै सहयोग साथ गरिदिनु होला भन्ने हामी विनम्र आग्रह गर्दछौँ। र तपाईँहरू यति बेला कहाँबाट, कुन ठाउँबाट, कसले हेर्दै हुनुहुन्छ, तपाईँहरू के भन्न चाहनुहुन्छ? जसको घरमा तीन तीन भाइ बहिनी बच्चा बच्ची र उहाँ एक्लै हुनुहुन्छ, उहाँ महिला मान्छे र उहाँले दाउरा घाँस मेलापात गरेर जसो तसो उहाँले गुजारा चलाइरहेको अवस्थामा यति बेला फेरि लकडाउन भइरहेको अवस्था र लकडाउन भएको अवस्थामा पनि उहाँलाई अत्यन्तै गाह्रो भइसकेपछि हामीले उहाँलाई यो ठाउँसम्म यो रात ल्याइदिएर आएका छौँ। चामल, तेल, नुन, त्यसै गरी यो चाउचाउ बिस्कुट ल्याइदिएर आएका छौँ र तिउन तरकारी ल्याइदिएर आएका छौँ। नानु यता आऊ त अलिकति। ए ल, तिम्रो नाम के हो?
मेरो नाम खिमा विक हो।
खिमा विक। र कति वर्षको भयो?
9।
9 वर्षको। र तिम्रो घरमा खाने कुराको समस्या भएको कति भयो?
भइगयो मस्तै।
मस्तै दिन भयो। खाना खाछौ कि छैनौ?
खाल तिमीलेन।
बिहान खाऊ। ए, साँझ खानेकुरा छ कि छैन?
छ, पिठो छ।
पिठो छ। तिम्रो इच्छा चाहनाहरू के के छन् नानु? कतिमा पढ्छौ?
म 2मा पढ्छु।
2मा पढ्छौ। कहाँ पढ्छौ?
हर्नेटी।
हर्नेट स्कुलमा पढ्छौ। र तिमीलाई लगाउने त्यहाँ ड्रेसहरू र तिमीलाई पढाउने खर्चहरू कसरी जुगाड पसार गरिरहेको छौ त?
मामाहरूले पनि दिनुहुन्छ, म्याडमहरूले नै ड्रेस किनिदिनुहुन्छ।
मम्मीले किनिदिनुहुन्छ, मामाहरूले किनिदिनुहुन्छ, तिम्रो आफन्तजनहरूले किनिदिनुहुन्छ नि। तिम्रो इच्छा के छ नानु? ठुलो भएपछि के बन्ने सोच छ?
मलाई गाउने कलाकार बन्ने इच्छा छ।
गाउने कलाकार बन्ने इच्छा छ होइन? गीत पनि गाउँछौ? गाउ त एउटा गीत।
दुखीको छोरो, दुखीको छोरो, घरमा छैन चामलको ए बोरो, जोडी परेवा, जोडी परेवा, मेरो गलैमा मै खाइदेऊ माया गरे भा। काटेनी काटोस्, काटेनी काटोस्, बरु हाम्रो माया जाल नफाटोस्, जोडी परेवा, जोडी परेवा, मेरो गलैमा मै खाइदेऊ माया गरे भा। खुर्सानी पिरो छ, खुर्सानी पिरो छ, गाइने दाइको यो छोरो हिरो छ, जोडी परेवा, जोडी परेवा, मेरो गलैमा मै खाइदेऊ माया गरे भा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु नानु। यति मिठो गीत गाउने, यति मिठो स्वर भएको मान्छे घरमा यति धेरै समस्या भइरहँदा दुःख लाग्छ होला, रुन मन लाग्छ होला। दर्शकबिन, मेरो पनि आँखाबाट आँसु रसाइसकेको छ र हाम्रो दीपक सर पनि अत्यन्तै भावुक भएर हेरिरहनु भएको छ। यस्तो दुःख कसैलाई पनि नपरोस्। यस्तो बेलामाथि हामी कस्तो थियौँ होला र हामी कसरी हिँड्थ्यौँ होला, कसरी घुम्थ्यौँ होला, त्यो झझल्को एकपटक तपाईँले पनि गर्नुहोस्। तपाईँले पहिलेको बाल्यकाललाई सम्झिनुहोस् र यति सानो उमेरको नानी, उनको बाबा हुनुहुँदैन र बाबा नहुँदा र यस्तो अवस्थामा बसिरहँदा कति गाह्रो छ, कति सहन गाह्रो हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। दर्शकबिन हेर्न सक्नुहुन्छ, यति राम्रो नानी, यति राम्रो नानुले गीत गाइरहँदा सुनिरहँदा घरमा आमा हुनुहुन्छ। अनि भाइ बहिनीलाई तिमी कतिको माया गर्छौ नानु?
गर्छु माया।
माया गर्छौ? कतिमा पढ्छौ तिमी?
2मा।
2मा। अनि अर्को नानुले कतिमा पढ्छन्?
1मा।
1मा। नानुको नाम के हो?
उमा विक।
उमा विक। अनि अर्को?
सुन्दर।
सुन्दर, सुन्दर विक। कति वर्षको भयो सानो बाबु?
भाइ 5 वर्ष।
भाइ 5 वर्षको। तिमी कति वर्षको?
9।
9 वर्षको। यिनी कति वर्षको भइन्?
7 वर्ष।
7 वर्षको। तिमी चाहिँ ट्यालेन्ट रहेछौ सबै कुरामा। हेर्नुहोस् त दर्शकबिन, कति ट्यालेन्ट। यिनले राम्रो स्याहार सुहार र राम्रो ठाउँमा पढ्न लेख्न पाएपछि, राम्रो सबैको सहयोग सबैको माया पाएपछि कति उज्जवल भविष्यका साथ भोलि देश चलाउने, देश बनाउने भनेको यस्तै गरिब दुखीकै छोराहरूले हो। यस्तै गरिब दुखीकै छोराहरूले नै यो देशलाई हाँक्न सक्छन् भन्ने मलाई विश्वास छ। र तपाईँहरू कहाँबाट कुन ठाउँबाट कसले हेर्दै हुनुहुन्छ सबैजनाले सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गरिदिनु होला। र केही कुरा बोल्नको लागि म दीपक सरलाई आग्रह गरेँ। दीपक सर के भन्नुहुन्छ हेर्न सक्नुहुन्छ। यो रात लिएर हामी आइरहँदा हामी आफै बहकिरहेको अवस्था छ र हामी यसरी कुराकानीमा जोडिरहँदा एकदम दुःख लागिरहेको छ दर्शकबिन। हजुरलाई यति धेरै समस्या भइरहँदा खाली खुट्टा हुनुहुन्छ, जुत्ता चप्पल छैन तपाईँको?
छैन, चप्पल छैन, जुत्ता छैन।
जुत्ता पनि छैन, चप्पल पनि छैन होइन? र हजुरको घरमा एकदम समस्या परिरहेको छ भन्ने कुरा हामीले खबर पाइसकेपछि, हामीले जानकारी पाइसकेपछि हामी आयौँ। र अब तपाईँहरूको माझमा हामी यसै कुराकानीमा जोडिरहँदा हाम्रो दीपक सर अत्यन्तै भावुक हुनुभएको छ। उहाँको कुरा सुन्न मन लाग्यो। मलाई त बोल्न आँटै आएन दर्शकबिन, मलाई बोल्नै गाह्रो भइसकेको छ। र हाम्रो दीपक सर के बोलिदिनु हुन आग्रह गर्दछु।
सर्वप्रथम त सबैलाई नमस्कार। हाम्रो यस दियालो अनलाइन.कमबाट र सहजीकरणमा आज दानदाताहरूले सहयोग गर्नुभएको छ। त्यो सहयोग हामी यो ठाउँमा लिएर आएका छौँ र म त्यति बोल्न सक्ने अवस्थामा पनि छैन। म भावुक आफै र भावुक भएको छु र मलाई के लागिरहेछ भन्नुहुन्छ भने यो नानीको गीतले सुन्दाखेरि म आफै आँखाबाट आँसु आइरहेको छ। यो नानीको गीत सुन्दाखेरि म आफै भावुक भएको छु र यो दिदीको कुरा सुन्दाखेरि उहाँ सुस्त मस्तिष्क हुनुहुन्छ र उहाँको श्रीमान पनि हुनुहुन्न र यो घरमा लाउन खानको लागि ज्यादै कठिनाइ परेको छ। बच्चाहरूलाई पढाउने लेखाउनेदेखि थुप्रै समस्याहरू परिरहेको छ। म धेरै ठाउँहरूमा राहत वितरणहरू गर्न गएँ, तर मलाई आजको जस्तो भावुक कहिले पनि भएको थिएन। सायद यो नानीको गीत सुन्दाखेरि म आफै तनाव भन्दा भन्दै म धेरै दुखी भएँ कि किनभने यो नानीको गीत सुने हेर्नु, यो गीत सुन्न अझै पनि मलाई मन लागेको छ र यो नानीको गीत सुन्दाखेरि मलाई यति अर्कै लागिरहेको छ। म सबैलाई के अनुरोध गर्छु भने तपाईँहरूको राहत हामी जस्ताको तस्तै यो ठाउँमा ल्याइदिनेछौँ र यस्ता गरिबहरूलाई हामी सहयोग गर्नेछौँ। हामी थुप्रै ठाउँहरूमा सहयोग गरेका छौँ। तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने सहयोग प्लिज तपाईँहरू सबैले सहयोग गर्नु, तपाईँहरूको सहयोग हामी जस्ताको तस्तै ल्याइदिनेछौँ। यहाँ खाने ओट्ने नानीले भन्ने हामी पिठो खाएर बसिरहेका छौँ भन्ने अवस्था सुनियो। चामलको नाउँ पिठो खाएर बसेको अवस्था पनि हामी सुनेका छौँ। नानीले भनिसकेकी छन् र गीत पनि उनले गाइसकेकी छन्। कृपया तपाईँहरू जसरी कहाँबाट हेर्नु भएको छ एकपटक नानीलाई सहयोग गरिदिनु होला, यो घरमा सहयोग गरिदिनु होला। दिदी आफू त उहाँ एउटा सुस्थ मनस्थिति हुनुहुन्छ, उहाँको श्रीमान बितेको पनि धेरै भइसक्यो, उहाँ केही थाहा पाउनुहुन्न, उहाँलाई त्यति बोल्न पनि आउँदैन। नानीको बोली सुन्दाखेरि कसको मन नरोला र ल भन्नुहोस् त। नानी एउटा यो म कलाकार बन्छु, म भविष्यको कलाकार बन्छु भनेकी छन्। म फेरि पनि नानीलाई तीन भाइलाई चाहिँ र उहाँ दिदीलाई सहित म 3-4 चारजनाको फ्यामिलीलाई 2-4 दिन पछाडि फेरि म यो ठाउँमा कपडाहरू स्वयं लिएर आउनेछु। म उहाँहरूलाई लाउनेदेखि के के समस्या परेको छ म त्यो व्यवस्था मैले दियालोअनलाइन.कमबाट मैले यो बाचा गरेको छु। मैले यिनी नानीहरूलाई पढाउने व्यवस्था पनि म यहाँको वडासँग पनि म कुरा गर्नेछु र यिनीहरूलाई चाहिँ मैले आउँदाखेरि जुत्ता चप्पल छैन भन्ने, जुत्ता हेर्नुहोस् त कस्तो लगाइरहेका छन्। हामीले यस्तो लाउँथ्यौँ होला त, अलि हुने खानेको छोराछोरीले यस्तो लाउँथ्यो होला त, लाउनु थिएनन् होला नि। नानी हेर्नु उनी कलाकार बन्छु भन्ने इच्छा छ, उनका कपडा हेर्नु, लावाखा हेर्नुलाई हेर्ने कोही पनि छैन, उनलाई हेर्ने कोही पनि छैन। त्यसैले हाम्रो दियालोअनलाइन.कमबाट मैले भनिसकेँ फेरि पनि नानीलाई 3-4 जना चाहिँ मैले एक जोर कपडाको व्यवस्था गरिदिनेछु। कृपया तपाईँहरू पनि यस्तो भिडियो हेर्न सक्नुहुनेछ, यो हेर्नुहुने सक्नुहुनेछ। उहाँ बोल्न पनि सक्नुहुन्न, उहाँ सुस्थ मनस्थितिको हुनुहुन्छ। कृपया तपाईँ हामी सबैले सहयोग गरौँ, सबैले सहयोग गरौँ, आउनुहोस् मिलेर सहयोग गरौँ। र म आज धेरै ठाउँमा गएको थिएँ, तर नानीको गीत सुन्ने बित्तिकै मलाई आँसु आयो क्या, मलाई आँसु आइसक्यो, म बोल्न पनि सक्ने अवस्थाको थिएन। नानीलाई हामीले हेर्ने ठाउँबाट उनलाई कलाकार बन्ने एउटा इच्छा हाम्रो थुप्रै मिडियाका साथीहरू पनि ल्याउनुहुन्छ, उनलाई एकचोटि चाहिँ हामी अगाडि बढाउँ भन्न चाहन्छु। नानी एकैछिन यता आऊ त, म फेरि तिम्रो गीत सुन्छु, मैले अघि गीत गाएको ल गाऊ त नानी एकचोटि, सुरुबाट गाऊ त ल।
अघि दुखीको छोरो दुखीको छोरो, घरमा छैन चामलको ए बोरो, जोडी परेवा जोडी परेवा, मेरो गालैमा मै खाइदेऊ माया गरे भा। खुर्सानी पिरो छ खुर्सानी पिरो छ, गाइने दाइको यो छोरो हिरो छ, जोडी परेवा जोडी परेवा, मेरो गालैमा मै खाइदेऊ माया गरे भा। काटेनी काटुस काटेनी काटुस, बरु हाम्रो माया जाल नफाटोस्, जोडी परेवा जोडी परेवा, मेरो गालैमा मै खाइदेऊ माया गरे भा।
ल हेर्नुहोस् त, नानीको कलाकार बन्ने सोच, चामलको एक छोरो पनि छैन भनेर एउटा गीत गाइसकेकी छिन्, मैले सुनिसकेको छु। उनीले हामीले आज पिठो खाएको भन्ने कुरा पनि सुने, घरमा चामल पनि छैन। त्यसैले सहयोग गर्ने दाताहरूले प्रकाश ओली, गोविन्द खड्काले दिएको जस्ताको तस्तै राहतहरू हामी यहाँ ल्याइदिएका छौँ। मैले फेरि पनि भने, मैले एउटा बाचा गरेँ, म हाम्रो दियालोअनलाइन.कमको परिवारको तर्फबाट 3-4 जना चाहिँ लाउने कपडा र जुत्ता चप्पल चाहिँ के के हुन्छ त्यो व्यवस्थापन गर्नेछौँ भन्दै यति बेला म आफै एउटा भावुक भएको छु र म यो नानीको गीत सुन्ने बित्तिकै मलाई केही अर्कै लागिरहेको छ, म धेरै बोल्न सकेको छैन। फेरि पनि हामी उहाँलाई चाहिँ सहयोग गर्नेछौँ भन्दै बिदा हुन्छु। नमस्ते।
यति बेला हेरिरहनु भएको छ। अब हामी तपाईँहरूको माझमा यहाँको हेर्न सक्नुहुन्छ लुगा कपडा यसरी बाहिर पानीमा भिजिरहेको अवस्था छ, त्यो सुकाउनु भएको छ। र हामी बिस्तारै तपाईँहरूलाई कोठा पनि देखाउनेछौँ। यहाँ सिलौटोमा आँप पिसेर खानुभएको छ, हेर्नुहोस् त। र त्यसै गरी कोठा पनि पुरै यस्तो छ, पानी चुहिने कोठा छ। यसो यहाँ कोठामा केही छैन, हेर्नुहोस्, देख्न सक्नुहुन्छ।